मोन्था चक्रवातको प्रभाव आज साँझसम्म कायम रहने भएको छ। आज पनि यी स्थानमा भारी वर्षा र हिमपातको सम्भावना कायमै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। विशेष गरेर पूर्व र मध्य क्षेत्रका सँगै देशका धेरै ठाउँमा हिजोदेखि निरन्तर झरी परिरहेको छ। उच्च पहाडी र हिमाली भेगमा हिमपात भएको छ। पूर्वका केही ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा मोरङमा 87, सप्तरीमा 74, उदयपुरमा 72, झापामा 60 मिलिमिटर पानी परेको छ। आज कोशी, मधेस र बागमती प्रदेशका थोरै ठाउँमा तथा लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा भारी हिमपातको सम्भावना छ। आज हिजोको तुलनामा ठूलो पानी पर्ने र भोलिदेखि मौसममा सुधार हुने महाशाखाले बताएको छ। पश्चिमी वायुका साथ अरब सागरमा विकसित प्रणालीको असरमा बङ्गालको खाडीका चक्रवात मोन्थाको प्रभाव समेत मिसिएकाले लगातार वर्षा भइरहेको मौसमविदहरूले बताएका छन्। पश्चिम क्षेत्रमा मङ्गलबारदेखि वर्षा गराएको अरब सागरको प्रणाली हिजोदेखि कमजोर भएको छ, तर यही समयमा बङ्गालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभाव देखिएको मौसमविदहरूले बताएका छन्। उसो त मोन्था चक्रवातको प्रभाव आज साँझसम्म कायम रहने बताइएको छ। बङ्गालको खाडीमा विकसित भएको चक्रवात मोन्था हाल भारतको मध्य प्रदेशको आसपासमा न्यूनचापी क्षेत्रमा रहेको छ। त्यसको प्रणालीको असरका कारण नेपालको मौसम शुक्रबार साँझसम्म प्रभावित हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। भोलिबाट क्रमशः मौसम खुल्ने देखिएको छ। यसका साथै नेपालमा हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापे प्रणालीको पनि आंशिक प्रभाव रहेको महाशाखाले बताएको छ। महाशाखाले हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थान साथै लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा भइरहेको बताएको हो। शुक्रबार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पूर्ण रूपमा बदली रहनेछ। बाँकी प्रदेशमा साधारणतया बदली रहने महाशाखाले बताएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा मध्यम वर्षाका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। यसैगरी कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थान तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थान तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा मध्यम हिमपातको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी सम्भावना रहेको बताएको छ। पछिल्लो 24-12 घण्टामा मोरङको हरेचौरमा भारी वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले अझै पनि मनसुनको समय नसकिएकाले सावधानी अपनाउन अपिल समेत गरेको छ, जसका कारण धेरै ठाउँमा जनधनको क्षति हुने भएकाले आवश्यक सतर्कताका साथ मात्र यात्रा गर्न महाशाखाले अपिल गरेको छ। उसो त मोन्था चक्रवातको असर र नेपालमा यसले कसरी विकसित भइरहेको छ त? साधारणतया चक्रवात भनेको समुद्रमा बन्ने विशाल हावाको घुमाउरो प्रणाली हो, जसले तीव्र हावामा मुसलधारे वर्षा र कहिलेकाहीँ समुद्री छालका साथ ठूलो क्षति पुर्याउन सक्छ। दक्षिण एसिया क्षेत्रमा प्राय अक्टोबर र नोभेम्बर महिनामा यस्ता चक्रवातहरू देखा पर्छन्। अहिले नेपालमा भइरहेको लगातारको वर्षा र हिमपात पनि त्यस्तै एउटा चक्रवात मोन्थाको प्रभाव हो। मोन्था चक्रवात बङ्गालको खाडीमा दक्षिण पूर्वी भागमा उत्पन्न भएको हो। समुद्रको तातो सतहबाट ऊर्जा प्राप्त गर्दै यसले क्रमशः शक्ति बढाउँदै ओडिसा र आन्ध्र प्रदेशको तटीय क्षेत्रमा प्रवेश गर्यो। त्यसपछि उत्तरतिर सर्दै भारतका मध्य क्षेत्र हुँदै नेपालसम्म यसको असर आइपुगेको हो। अहिले यो चक्रवात भारतको मध्य प्रदेश वरपर कमजोर बन्दै गएको भए पनि यसको बाहिरी बादल र बाष्पयुक्त हावाले नेपालमा निरन्तर पानी र हिमपात गराइरहेको छ। नेपालमा प्रत्यक्ष चक्रवात बन्न सक्दैन, किनकि यहाँ समुद्र छैन। चक्रवात बन्नका लागि तातो समुद्री सतह र बाष्पीय आवश्यक पर्ने गर्दछ। चक्रवात विशेष गरी समुद्रको सतहमा बन्ने गर्दछ। नेपालसँग नजिक समुद्रको बङ्गालको खाडी हो, जबकि पश्चिमतिर अरब सागर पर्छ। अरब सागरमा बनेको चक्रवातले प्राय भारतको पश्चिमीतर्फ प्रभाव पार्छ भने नेपालमा त्यसको प्रत्यक्ष असर पर्दैन। बङ्गालको खाडी र अरब सागरमा बनेको चक्रवातहरू जब उत्तरतिर सर्छन् र हावा बादलहरू नेपालमा आइपुग्छन् अनि नेपालमा वर्षा, हिमपात र हावाहुरी जस्ता असर देखिन्छ। चक्रवातको केन्द्र वायु दबाव निकै कम हुन्छ र त्यसको क्षेत्रमा वर्षा कम हुन्छ, जसले बाहिरी बादलको ठूलो वर्षा र हावाहुरी ल्याउने कारण बनाउँछ। यही कारण नेपालमा भारी वर्षा र हिमपात भइरहने गर्छ। चक्रवात समुद्र सतहमा बन्न थाल्छ जब सतहको तापक्रम तापक्रम कम्तीमा 26 देखि 27 डिग्री सेल्सियस वा त्योभन्दा बढी हुन्छ। समुद्र ताप्दा पानीको बाफ परिणत भई माथि उठ्छ। त्यसपछि माथि पुगेपछि चिसिँदै बादल बन्छ र वर्षा गराउँछ। यस क्रममा बाफबाट पानी झर्दा गुप्त उष्मा निस्किन्छ। यही उष्मा ऊर्जाको रूपमा वरिपरि फैलिन्छ र प्रणालीलाई अझ घुमाउरो शक्ति समेत प्रदान गर्ने गर्दछ। चक्रवातबाट जोगिनका लागि मौसम पूर्वानुमान महाशाखाले सूचना ध्यान दिएर सुन्न र हाल मोन्था चक्रवातको तापक्रम घटाएको र हिमाली जिल्लामा बाक्लो हिमपात र पहाडी क्षेत्रमा लगातार झरी भइरहेको छ। यसको समयमा आवश्यक यात्रा नगर्न, खेतबालीमा धान नकाट्न, सुरक्षित ठाउँमा फर्किन सबैभन्दा उपयुक्त उपाय हुने मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूले बताएका छन्। उसो त मोन्था चक्रवातको प्रभावले देशभरका किसानहरूलाई चिन्तित बनाएको छ। विशेष गरेर पाक्नै लागेका धान बालीमा यसले क्षति पुर्याएको छ। यसबाट हिमाल, पहाड र तराई मधेस सबै ठाउँमा जनजीवन प्रभावित भएको छ। नेपालको अन्न भण्डार मानिने मधेसका खेत यति बेला पाकेको धान सुन जस्तै पहेँलो छन्। भित्र्याउन ठिक्क पारेका धान बालीलाई मोन्था चक्रवातको कहरले बिथोरेपछि किसान चिन्तित भएका छन्। बाराको बारागढी गाउँपालिकाका किसान धान भित्राउन लागिरहेको बेला अचानक बङ्गालको खाडीमा उत्पन्न भएको शक्तिशाली चक्रवातले किसानलाई मर्का बनाएको छ। बुधबारदेखि मध्य प्रदेश ढाक्ने गरी वर्षासँगै हावाहुरी समेत आएकाले किसानको धान खेतमै अलपत्र परेको छ। गाउँपालिकाका अध्यक्ष अशोकनाथ जयसवालका अनुसार मधेसमा सबैभन्दा राम्रो धान, गहुँ र मकै जस्ता महत्त्वपूर्ण धान बाली हुने खाद्यान्न हुने गरेको भए पनि यस्ता खालका वर्षाले असर पुर्याउने गरेको जनाइएको छ, जसका कारण नागरिकहरूले असर बेहोर्न बाध्य भएका छन्। लगातारको बाढी र पहिरोका कारण 3 दिनसम्मको लागि लामो दूरीका सवारी साधन नचलाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले यसअघि नै आग्रह गरेको थियो, जसका कारण यसपटक मोन्था चक्रवातको असरले निरन्तर वर्षा भइरहेकाले देशभर सडक बाढी र पहिरो अवरोध सिर्जना गर्न थालेकाले लामो दूरीका सवारी कार्तिक 13 देखि 15 सम्म नचलाउन प्राधिकरणले आग्रह गरेको थियो।